नमस्कार, माता सबिता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म सबिता आचार्य आइसकेकी छु तपाईहरूकै प्रिय च्यानल माता सबिता आचार्यको युट्युब च्यानलमा। पक्कै पनि साथीहरू, निकै नै चिसो बढिसकेको अवस्था छ। यो चिसो चिसो मौसममा तपाईहरूलाई न्यानो न्यानो अभिवादनको साथ म आइसकेकी छु सबिता आचार्य। पक्कै पनि धेरैजनाले हेरिसक्नु भएको छ, चिनिसक्नु भएको छ, धेरै कुरा थाहा दिनुपर्ने जरुरी त छैन साथीहरू। समाज यसरी विक्षिप्त भइसकेको अवस्था छ। समाजमा राम्रा मान्छेभन्दा नराम्रा मान्छेहरूको बढी एक किसिमको माहौल तरङ्ग, एक किसिमको तरङ्गित भइरहेको अवस्था नै छ। हुन त मान्छेले कसरी खान्छ, कसरी हिँड्छ, कसरी सुत्छ, कस्तोसँग सङ्गत गर्छ त्योबाटै जानिन्छ साथीहरू। कस्तो खान्छ त्यस्तै व्यवहार गर्छ, कस्तो सङ्गत छ त्यसले त्यस्तै सङ्गतले उसले त्यही चिज युज गर्छ। भन्नुको अर्थ सङ्गत गुनाको फल भने जस्तो जाँड खानेसँग सङ्गत गरे जडिया नै हुन्छ साथीहरू। जडियाले एउटा राम्रो मान्छेलाई समाजमा राम्रो काम गरेर अघि बढ्न, अघि सर्न दिँदैन साथीहरू। जाँड खाने मासु खानेको साथी मासु खाने नै हुन्छ, जाँड खानेको साथी जाँड खाने नै हुन्छ, सुर्ती खानेको साथी सुर्ती खाने नै हुन्छ साथीहरू। आज यो भन्दै गर्दा सुर्ती, चुरोट, जाँड रक्सी साँच्ची नै यो सरकारले रोकावट गरिदिए साँच्चै म जति खुसी अर्को कोही हुने थिएन होला। सुर्ती खान बन्द, गाँजा त औषधि नै हो एक किसिमको, यहाँ गाँजा चाहिँ बन्द छ। घर गाउँको जाँड खानुपर्ने हो। जाँड रक्सीहरू राई, लिम्बू, मगर, तामाङ, गुरुङहरू त्यो गाउँघरको जाँड खानेहरू मात्दैनन्, तिनीहरूलाई रोग पनि लाग्दैन, अलिअलि मात्लान्, त्यो घरेलु औषधि युज गरेको हुन्छ। धेरै कुराहरू तपाईँले बुझ्नुभएकै छ। मैले त म राई लिम्बू गाउँमा जन्मेको मान्छे, मलाई धेरै थाहा छ कि उहाँहरूले यस्तो युज गर्नुहुन्छ भनेर। तर समाजमा सर्लङ्ग हेर्दाखेरि पनि जाँड औषधि, जाँड खाने हजुरबाहरू अहिलेसम्म जीवित हुनुहुन्छ, तर रक्सी खाने अङ्कलहरूको मृत्यु भइसकेको छ, रक्सी खाने दाईहरूको मृत्यु भइसकेको छ, दिदीहरूलाई किडनी फेल छ, क्यान्सर छ। धेरै रक्सी खानेहरूका दुई चारवटा श्रीमती श्रीमान यो युज छ, भनौँ न लिभिङ टुगेदर होइन, धर्म छाडिसके, आफ्नो संस्कार छोडिसके, आफूलाई राम्रोभन्दा नराम्रो पक्षमा मान्छेहरू लागिसकेको अवस्था देख्दा यसलाई कन्ट्रोल गर्ने निमिट्यान्न हुनुपर्छ। यो चिज रोकथाम गर्नुको लागि धर्ममा 101 हामी रहनुपर्छ, हामी एकजुट हुनुपर्छ, हामीले पूजापाठमा भक्ति मार्गमा ध्यान दिनुपर्छ भनेर आवाज उठाउँदै आउने एउटा सबिता आचार्य पक्कै पनि देख्नु भएको छ। म कुनै टेलिभिजनमा बोलाएर म जाँदिनँ। अस्ति एउटा दुईवटा टेलिभिजनमा बल्ल महिनौ दिनपछि उहाँहरूलाई मैले टाइम दिएँ। यहाँबाट दिनभरि जानुपर्छ, मेरो टाइम लस्ट पनि हुन्छ। अर्को कुरा, मेरा यहाँ हेराउन आउने गरिब दुखी पीडितहरू त आउनुहुन्छ, उहाँहरूलाई सेवा गर्नु पर्यो, उद्धारै हो यो एउटा काम होइन। यो काम त राम्रो काम हो, संस्कारको काम हो, सिस्टमको काम हो, विधिको काम हो। म जति बिरामी भए पनि मैले भिडियो पोस्ट गर्न पाइनछु भने पनि तपाईँले के बुझ्नु भने बिरामी रहेछ, माताजी बिजी रहेछ, फलानु यस्तो रहेछ, यस्तो भएको रहेछ भनेर सम्झिदिनु होला। किनभने म कसैलाई नराम्रो सोच्दिनँ, नराम्रो भन्दिनँ पनि। मैले आफूले सकेको सहयोग गरेको पनि छु, गरिरहेकै छु। सायद समाजमा वृद्धाश्रममा सहयोग गर्नुपर्छ, ओम शान्तिहरू जस्तोमा सहयोग गर्नुपर्छ, सडकका पेटीका मान्छेहरूलाई दिनपर्छ, पशुपतिमा माग्दै हिँडेर बसेकाहरूलाई दिनुपर्छ र ती आश्रम खोलेर बसेका ती पीडित, ती बुढा बुवा आमाहरूलाई हामीले जे सकेका छौँ, लत्ता कपडा छैन लत्ता कपडा, चामल छैन चामल, पैसा छैन पैसा, ब्याग अनि स्कुल सरकारी जागिर सरकारी स्कुलहरूमा ती बच्चाले, गरिबका बच्चा पढ्छन् प्रायःजसो गरेर, प्रायःजसो है निम्न वर्गका तिनीहरूलाई डट कपी, ब्यागहरू अथवा चाहिँ के के दिनुपर्छ, त्यो सहयोग गर्नुपर्छ भनेर आवाज उठाउने एक्लै सुरुमा चाहिँ म नै थिएँ। आजभन्दा 14-15 वर्ष अगाडिदेखिकै कुरा मैले तपाईँलाई जोडेँ होला। म धेरै दिन सक्दिनँ, मेरो लागि 10,000 पनि बहुमूल्य हुन्छ। 50, 60, 80 हजारसम्म मैले सहयोग गरेको छु होइन। एकचोटि वर्षमा एकचोटि मैले गर्दाखेरि त्यो मेरो लागि ठुलो कुरा भयो। जति दियो त्यति आउँछ भन्छन् नि त होइन। बुढापाकाले लोभी गर्यो, मुठी पारो भने मुठीको मुठी हुन्छ, बाहिर जाँदैन, त्यसपछि आउँदा पनि आउँदैन, मुठी परिरहन्छ। जति दियो त्यति आउँछ, भगवान्ले हेर्नुहुन्छ, झुट बोल्नु हुँदैन, सत्यको आवाज उठाउनुपर्छ, सत्य कुरा हामीले एकजुट लिएर हिँड्नुपर्छ, हामी सत्यका लागि लडाइँ लड्नुपर्छ भनेर म हिँडेको छु। मेरो कुनै राजनीति, कुनै दल, कुनै पार्टी केही पनि छैन, हेर्नुहोस् होइन।
म एमालेलाई पनि उस्तै देख्छु, माओवादीलाई नि उस्तै देख्छु, त्यो राजा ल्याउँछु भनेर हिँड्ने राजावादी पार्टी राप्रपा त्यसलाई पनि उस्तै देख्छु, एबिसिडी माओवादीहरूलाई पनि उस्तै देख्छु। किनभने एउटै लाइनमा हिँडेका छन्, एउटै व्यवस्था एउटै संविधान मानेर म राजा ल्याउँछु भन्दाखेरि पत्याइदिने हामी जनता फेरि खबरदारी छँदैछौँ। म त यो ऊ पार्टीको दलको कुनैको झोले नि झोले पनि होइन। आज यहाँ विभिन्न खालका कुराहरू आइरहेका अवस्था छन्। एउटाले अर्को रडाको गर्छ, अर्काले अर्को भ्रष्टाचारीको काण्ड ल्याउँछ, अर्को सहकारी ठगीमा पर्छ, अर्को फेरि अर्को भ्रष्टाचारको काण्डहरू लिएर आउँछ। अहिलेका प्रधानमन्त्रीमाथि पनि के हाम्रो दुर्गा प्रसाईले केही कुरा ल्याउनु भएको छ, वास्तविकता के हो त्यो त थाहा भएन। उहाँले भ्रष्टाचार केमा, उहाँले के का लागि बिजनेस गर्ने? म भन्छु न उहाँका छोराछोरी छन्, न आफ्नो चाहिँ त्यो उनै छ, उहाँ आफै किडनी फेल, 2-3 पटक किडनी फेरेको मान्छे, मरिहरि बाँचेको मान्छे। मैले उहाँलाई बचाउ गर्न खोजेको पनि होइन। एक मलाई उहाँले मान्नुहुन्न होला, सायदै राम्रो मान्नुहुन्न होला जस्तो लाग्छ मलाई, किनभने मैले मेरो कुनै लिङ्क पनि छैन। अन्य नेताहरू होलान् युवा अन्य पार्टीका अथवा त्यही पार्टीका नि खबरदार त छँदैछ, भ्रष्टाचार नगरी यति लगभग 30 खर्ब ऋण नेपालले त्यत्तिकै बेहोर्नु परेको छैन हामी जनताहरूले। विदेशी ऋण, हामीलाई विदेशको एउटा जन्मिँदाको बच्चा जन्मियो भने 1 लाख टाउकोमा छ है, अझै बढी होला। अब वास्तवमा अहिले आएर यो वास्तविकता कुरा के छ यो बारेमा पनि छानबिन होस्, के रहेछ यो सत्य तथ्य के हो, हो कि होइन? होइन, प्रधानमन्त्री देशको राज्यको प्रधानमन्त्रीमाथि अरबौँको कुराहरू आइदिएका छन्। एकातिर रवि लामिछानेका माहौल केही पक्षमा छ केही व्यक्तित्वहरू भने अर्कोतिर आन्दोलन हुलदुङ्गा एक किसिमको सार्वजनिक होइन सञ्जालमा हेरी नसक्नुको अवस्था छ। जसले गाली गर्छ भने त्यो रवि लामिछानेका मान्छेले गाली गर्छन्, जसको बेहोरा छैन भने तिनीहरूका मान्छे तिनीहरूको पार्टीको बेहोरा छैन। जो मान्छे भत्ताभुङ्ग बिग्रिएको छ भने त्यतापट्टि बिग्रिएका मान्छेले त्यो भत्ताभुङ्ग आफ्नो भाग्य नै बिग्रिएको, भविष्य नै बिग्रिएको मान्छेले केही नपाएपछि सत्य एकदम ज्ञानी त्यागी तपस्वी मान्छेलाई खेदो गर्छ। एकातिर त्यो माहौल छँदैछ, एकातिर हेरि नसक्नुको सञ्जाल छ, एकातिर देश धर्मको देश, हिन्दूको देश, तपोभूमि, ज्ञानभूमि, देवभूमि, भगवानको भूमि नरक बनाइराखेको अवस्था छ भने अर्कोतिर हाम्रो दुर्गा प्रसाईले एक किसिमको माहौल उठाएर जनताहरूलाई यो र ऊ भनिराख्नु भएकै छ। हो, उहाँले साँच्चीकै हो भने जनता सामु नगएर कानुनतिर जानु पर्थ्यो। साँच्चै हो भने दुर्गा प्रसाईलाई सबैजनाले साथ दिएर भ्रष्टाचार गरेको उहाँसँग प्रमाण A to Z छ भने, तर मलाई लाग्छ दुर्गा प्रसाईलाई पनि कोही मान्छेले फसाउँछ है। मैले देखेको उहाँका ग्रह पनि राम्रा चाहिँ छैनन्। अब अहिले पछिल्लो क्रममा केही हदमा राम्रो हो, राजयोग हो, लक्की पर्सन हो, कसैले केही गर्नु नसक्ने हो, बहादुरी ग्रह हो। हिजो अस्तिको दिन मात्रै एकजना माननीयज्यू आउनुभएको थियो, उहाँलाई पनि मैले सुनाएँ, एमालेकै आउनुभएको थियो, उहाँलाई पनि मैले सुनाएँ, उहाँको नाम म सेयर गर्दिनँ किनभने गरिराख्नुपर्ने जरुरी पनि छैन। र उहाँसँग अर्को एकजना व्यापारी आउनुभएको थियो, उहाँले पनि सुन्नुभयो मेरो 1.5-2 घन्टासम्म। म सामान्य सिम्पल मान्छे, म त्यो हाइफाई केही पनि छैन, मेरो घरमाथिदेखि तलसम्म हेर्नुभयो, यत्रो घरमा 4वटा मात्रै रुम भन्नुभयो। हजुर मान्यज्यू भने, मलाई अरूको घर बेटीको टचर छैन, आफ्नो घर हो, आनन्दले बसेर यी तपाईँहरूसँग कुराकानी गर्न पाएको छु, तपाईँहरूसँग भक्तहरू दर्शकहरूसँग आफ्नो कुराहरू राख्न पाएको छु, सेयर गर्न पाएको छु भने उहाँ हजुर भन्नुभयो, यो नै गजबको कुरा हो भन्नुभयो। मेरो आफ्नो सेल्फ आफ्नो कर्मले गरेँ होइन, कसले ठग्यो के गर्यो थाहा छैन, ठगिन किन जानुहुन्छ त्यो थाहा भएन, तिम्रो काम गरिदिन्छु यति पैसा ल्याऊ, मैले त्यो कहिल्यै भनेको छैन। मेरो चार्ज यति हो, बाहिरबाट म भविष्यवाणी हेर्छु, हिजोको आजको र भोलिको सल्लाह दिन्छु, चार्ज यति हो भने बाहिरबाट अलिकति केही महँगो 100-150 डलर पर्ला, 100 डलर पर्ला अथवा त्यो पनि नपर्ला, तपाईँले मनले बोल्ने हो नि त, ए महँगो रहेछ यस्तो रहेछ भनेर मसँग बोलेर त्यो लिडे ढिपी गर्ने, सामान किनेर बार्गेनिङ गर्ने भन्दा मसँग सामान किनेको होइन, भविष्यवाणी भनेको भविष्यवाणी नै हो। यसको गम्भीर कुरा हो, चान्चुने कुरा पनि होइन, सानो कुरा पनि होइन, यो इत्तरिने कुरा पनि छैन, जिस्किने कुरा पनि होइन। मान्छेलाई मानसिकता हेर्नुहोस्, म कति दिन भयो खाना नखाएको, प्रायः जसो केही कहिले फलफुल खान्छु, कहिले त्यत्तिकै सुत्छु, कहिले आलु उसिनेर खान्छु, मेरो त्यही नै छ खानामा। म एउटा साधु सन्त, मैले कसैको केही बिगारेको छैन। म गाउँमा बच्चामा पनि मैले खासै कसैको केही बिगारिनँ होला। गाईबस्तु हेर्न जाँदाखेरि वल्लो घर पल्लो घरको बारी खायो होला खेलेर, मोबाइल रेडियो सुनेर होइन, गीतहरू सुनेर, गीत सुन्ने बच्चैदेखि त्यस्तो होइन। अब गाउँमा जन्मेको मान्छे, म सहरिया होइन। म आज 25-26 वर्ष अथवा त्यति पनि भयो कि भएन, म 37 वर्ष भनेपछि हिसाब गर्नु, कलेज पढेदेखि सहर पस्न थालेको मान्छे। अब 14-15 वर्षदेखि, 15 वर्षदेखि त कलेज पढियो होइन, 15-16 वर्ष भनौँ न, त्यो बेलामा 14-15 वर्ष, त्यसपछिदेखि अहिले हिसाब गर्नु 36 हो मेरो अहिले, 37 भर्खरै लागेँ म। त्यस कारणले गर्दा हिसाब गरे भइहाल्छ। तर अब खासै अब यत्तिकै यत्तिकै म व्यस्त नै छु बाहिर।
मान्छेहरूको हेराउनमा व्यस्त छु। र मैले हेर्ने क्रममा दुर्गा प्रसाईलाई पनि आजभन्दा 74 सालमा उहाँलाई भेटेँ, उहाँ झापामै भेटेँ, त्यसपछि फेरि 76मा भेटेँ, त्यसपछि 77 78मा पनि उहाँलाई भेटेँ। मैले भेटेर राम्रै सल्लाहहरू पनि दिएँ, सुझाव दिएँ। बिचमा केही मान्छे उहाँलाई बिगार्न लागि परेका छन् जस्तो लाग्छ, फसाउन लागि परेका छन् जस्तो लाग्छ मलाई। अरू कुरा म केही नि जान्दिनँ, मैले देखेका कुरा भनेको हो। उहाँले उठाएका कुराहरू, उहाँले उठाएका नाराहरू, एउटा राजतन्त्र ल्याउनुपर्छ, त्यसको लागि जनताले सबैले साथ दियो, तर सबैले त्यो 20 लाखसम्म मिना त्यो हुन नसक्ने कुरा, त्यसै त देश गरिब छ, मिना त्यस्तो पनि कुरा गर्न मिल्छ। उहाँले त्यो उकास्नु बेकार छ, धिक्कार छ। म अहिले पनि उहाँलाई खबरदारी यहीँबाट गरेँ। यी दुईवटा कुरा, राजा चाहिन्छ भने राजा सडकमा आउँछन्, राजा हुनु मन छ भने भन्नुभयो, त्यस्तो भन्नु मिल्दैन नि। राजासँग आजसम्म कुनै पनि नेताले त्यस्तो कुरा बोल्न नसकेको, कुनै कम्युनिस्ट नेताहरू रिसका जोरमा केही केहीले बोले होलान्, तर राजालाई म राजा हुन्छु भनेर आउनु चाहनु पनि भएको छैन नि। मैले पटक पटक राजा भेटेकै हो। दुर्गा प्रसाईले मभन्दा धेरै भेट्नुभयो होला, अलि धेरै बेर गफ गर्नुभयो होला, तर मेरा कुरा अर्कै, उहाँको अर्कै, उहाँको राजनीतिक रूपमा छलफल भयो होला, अन्य कुराले भयो होला। म त आफ्नो पारिवारिक रूपमा साँच्चै नै भने राजपरिवार सबैको सदस्यसँग मेरो राम्रै छ, नराम्रो छैन। मैले एक्लै नै राजतन्त्र फर्किन्छ देशमा, जसरी पनि देश नेपालमा हिन्दू अधिराज्य देश हुन्छ भनेर बोल्न थालेको नै आज 18-20 वर्ष भइसकेको अवस्था छ र कसैले बोल्न नसकेको अवस्थादेखि मैले एक्लै बोलेको पनि हो। मलाई कसले सुन्छ सुन्दैन, कसले मलाई राम्रो देख्छ देख्दैन, कसले मलाई मान्छ मान्दैन, म त्यतातिर जाँदिनँ। हजुर साथीहरू, म कुनै केही होइन, म हेर्नुहोस् आफ्नो कर्म गरेर खान्छु। दिनमा एकजना आए पनि मलाई ठिकै छ, नआए पनि मलाई ठिकै छ, नहेरे पनि ठिकै छ, हेरे पनि ठिकै छ। म त त्यही हो, हेर्नु, सिम्पल लिभिङ हाई थिङ्किङ। म कुनै त्यो मेकअप गरेर, कुनै लिपस्टिक दलेर म कुनै त्यो होइन, देख्नुभएको होला तपाईँले होइन। म खासै धेरै एक्सर्साइज पनि गर्न सक्दिनँ, टाइमै हुँदैन, रातभरि बोल्नुपर्छ, यसो ढल्केर बोल्ने यही सोफामा बसेर। त्यसपछि हेर्नुहोस् होइन, म माता भनेर त ए यहाँ उ गरेर काम्ने ढ्याङ्ग्रो ठोक्नेवाला पनि होइन। मैले देखेका कुरा छर्लङ्ग भन्दाखेरि दुर्गा प्रसाईको राम्रै ग्रह हो, तर उहाँलाई सङ्गत, केही साथी इष्टमित्र र कसैले उहाँलाई फसाउन सक्छ, उहाँले सजगता अपनाउनुपर्छ। हुलदुङ्गाको हुलको पछि लाग्नु हुँदैन, रुल अफ the लको पछि लाग्नुपर्छ। हुलले उहाँलाई पछार्न सक्छ, बिगार्न सक्छ। मैले केही एक वर्ष यतादेखि बोल्दै पनि आएको छु। जस्तै रवि लामिछानेलाई हुल थियो, हुल छ, अहिले पनि केही मात्रामा छ हुल, केही हुलले स्ट्याटस लेख्यो होला, केही कमेन्ट गर्यो होला, केही साथ दिएकै होला, तर उहाँ कानुनमा त एक्लै लड्नु भएको छ, गलत त उहाँले एक्लै गर्नुभएको हो होइन, गरेको होइन भनेर भन्न मिल्दैन। अब कानुन गलत नगरिकन अनुसन्धान हुँदैन। अब मोबाइल छानबिनमा दिएको मोबाइल, दुइटै मोबाइल रित्तो रहेछ, सबै उहाँले डाटाहरू डिलिट गर्नुभएको रहेछ। गतिलो मान्छेले डिलिट गर्दैन र पासवर्डहरू हुन्छ नि मोबाइलमा राख्ने, त्यो सहज मान्छेले पासवर्ड राख्दैन। मेरैमा पासवर्ड छैन होइन। अब हामी डिलिट गर्दैनौँ, किन डिलिट गर्ने, के छ र हाम्रो डिलिट गर्ने? साथी सङ्गीसँग बोले सामान्य भइहाल्यो। अब अर्को कुरा, उहाँले सबै फङ्सनै सबै कुरा डिलिट गर्नुपर्ने बाठोको चाल त्यहाँ छ, जनताले त्यहाँ त्यसरी बुझ्नुपर्छ। अब बाहिर विदेशबाट उहाँ मिडियामा काम गर्दा बाहिरबाट अरूले मिलाएर मान्छे नेपाल पठाउँथ्यो, मैले मिलाएँ भनेर के के नगरेर मिडियामा खोक्नुहुन्थ्यो रवि लामिछाने। फेक कुरा धेरै बोलेकै हो रवि लामिछानेले जनतालाई। अब अहिले उसलाई साथ दिएका अलि दिन यसो हुल यसो 150 जना मान्छे गएका होलान्, त्यो पनि पैसा हुन्जेलले नाच्ने हुन्, आफ्नो गोजीको पैसाले प्लेन पक्कै चढेनन्, आफ्नो गोजीको पैसाले त्यहाँ आन्दोलन गरेका छैनन्। यो सबै पैसा त्यहीँभित्रकै पैसा हो, जनताकै पैसा हो, सहकारीकै पैसा हो। उहाँले कति कमाउनु भयो र नेपालको तलब हो, नेपालको कुरा हो। अब 9 लाख, 7 लाख, 8 लाखको कुरा पनि गर्दै हुनुहुन्थ्यो। बडो अचम्मको कुरा छ, त्यति तलब खाने त यहाँ लगभग मारवाडीको ठुल्ठुलो बिजनेस व्यापारीहरूले पनि त्यस्तो खान सक्दैन। एउटा टेलिभिजनमा वीरेन्द्र जैरूलाई सोधे भइहाल्छ कति तलब हुन्थ्यो, कति खायो भनेर। र अनागरिक हुनुहुन्थ्यो उहाँ, अनागरिक हुँदै उहाँले यहाँ तलब खानुभयो, यहाँ घर घडेरीहरू किन्नुभयो, जग्गा जमिन किन्नुभयो, भिजिटमा आएको मान्छे, त्यस कारणले गर्दाखेरि यतै विवाह गर्नुभयो। त्यो उहाँको कुरा हो, प्राइभेसी कुरा। अब अमेरिकामा विवाहका कुरा, परिवारका कुरा छँदै थिए, अहिले पनि जिउँदै छँदैछन्। उहाँकै मिसेस जेठी श्रीमतीले आजभन्दा 3 4 4 5 6 वर्ष अगाडि सेयर गर्नुभएकै हो धेरै कुराहरू, उहाँले आफै स्ट्याटस लेख्नु भएको छ रवि लामिछानेले। त्यस कारणले यस्ता कुराहरू छन्। हामी चाहिँ हुइया पछि लाग्दैनौँ, हुलको पछि लाग्दैनौँ, हामी रुलको पछि, रुल अफ the ल। मैले हुलदुङ्गा गरेका छैन, मैले कहीँ देख्नु भएको छ?
कहिले कुनै मैले माहौल थुपारेको छु, देख्नु भएको छ। तँलाई मुर्दाबाद भनेको छु मैले, देख्नु भएको छ। तँ तर ममा भनेर बोलेको छु मैले, ओइ तँलाई यो गरिदिन्छु सुन्नु भएको छ। मलाई कति गाली गर्नुभएको छ। मैले होला भोलि, ओइ तिमी के गर्दै के भन्दैछौ, तिम्रो संस्कार यस्तै रहेछ, तिमी घटिया व्यवहारको रहेछौ, गलत कर्म गरेर गलत चिज खाएर मलाई गाली गर्दैछौ मैले भने। त्यो त सामान्य हो नि, अतिभन्दा अत्याचार भएपछि मान्छेले सहन सक्दैन। तर म शाकाहारी भोजन गर्ने मान्छे, मलाई खासै त्यस्तो नराम्रो म गर्दा पनि गर्दिनँ, कसैलाई नराम्रो भन्दा पनि भन्दिनँ, त्यो तपाईँलाई थाहा छँदैछ। धेरैभन्दा धेरै दर्शकहरूलाई हेरेर साथ दिनुभएकोमा धन्यवाद।